मृतककी साथी कोपिलाको भनाइको आधारमा यो विवाह मृतकको राजी खुसीमै हुँदै थियो अरे र मृतकको कसैसँग प्रेम सम्बन्ध पनि थिएन अरे।
यदि त्यस्तो थियो भने किन उनले आत्महत्या गरिन् त?
सबैभन्दा अचम्मको कुरा त के छ भने मृतक बेहुलीको बुबाले त्यो घटनालाई घरभित्रै सामसुम गर्न किन खोज्दै थिए र फेरि हामीलाई घटनास्थलसम्म जान किन दिइरहेको थिएन?
कतै राजी खुसीमा विवाह हुँदै थियो भनिए तापनि यो विवाह बेहुलीको इच्छा विपरीत भइरहेको त थिएन?
त्यो जवाब एउटै व्यक्तिले दिन सक्छ।
कसले सर?
त्यही व्यक्तिले जोसँग मृतकको विवाह हुँदै थियो।
खै यहाँ त कोही पनि छैन। मलाई त यही ठाउँमा बोलाएको जस्तो लाग्छ।
सही भन्नुभयो तपाईँले। हामीले तपाईँलाई यहीँ बोलाएको हो।
किन बोलाउनु भएको तपाईँहरूले? भन्नुहोस्, मैले के गर्नु पर्यो?
खासै गर्नुपर्ने कुरा त केही पनि छैन, मात्र तपाईँले हामीले गरेको प्रश्नको सही जवाब दिनु पर्यो।
कस्तो जवाब?
के यो हुन गइरहेको बिहे साँच्ची नै तपाईँहरूको राजी खुसीले हुन गइरहेको थियो?
यसमा शङ्कै छैन। मैले उनीलाई पटक पटक सोधेको थिएँ। जति बेला म मेरा आमा बुवासहित उनीलाई हेर्न गएको थिएँ त्यति बेला एउटा छुट्टै कोठामा राखी हामीहरूलाई कुरा गर्ने मौका दिएको थियो। हेर्नुहोस्, मलाई लाग्छ विवाह भनेको मानिसको जीवनको सबैभन्दा लामो यात्रा हो। यो यात्रा हामी दुवैले एकैसाथ पार गर्नुपर्छ। त्यसकारण हामी दुवैबीच सबै कुरा प्रष्ट भए राम्रो हुन्छ, होइन र?
हो त।
हो, त्यसकारण पछि अप्ठ्यारो नहोस् भनेर मैले सम्पूर्ण आनीबानी अहिले भनिदिए राम्रो हुन्छ जस्तो लाग्यो। जहाँसम्म आनीबानीको कुरा छ, मध्यमवर्गीय, भाग्यमा होइन कर्ममा विश्वास गर्ने मिहिनेती परिवारको एक्लो छोरो हुँ। अहिले पनि पढाइ र नोकरीलाई सँगसँगै अघि बढाइरहेको छु। जहाँसम्म खानपिनको कुरा छ, यसो महिना दुई महिनामा भोज भतेरमा साथीभाइसँग बसेर हल्का पिउने बानी पनि छ। चुरोट पिउने बानी चाहिँ छैन। साधारण पहिरनमा हिँड्छु। रङरूप त तपाईँले देखिहाल्नुभयो। घर परिवारमा आमा बुबा र म मात्र छु। काठमाडौँ सहरमा हाम्रो सानो परिवारलाई टाउको लुकाएर बस्न पुग्ने सानो चिटिक्क घर छ। मैले यी सबै कुराहरू तपाईँलाई भन्नुको कारण के हो भने, मैले तपाईँको सिउँदोमा सिन्दुर हाल्नुभन्दा अगाडि तपाईँले यी सबै कुराहरू थाहा पाएर सही निर्णय लिँदा राम्रो हुन्छ। के तपाईँ मलाई स्वीकार्नुहुन्छ?
तपाईँले आफ्नो बारेको सबै कुरा नलुकाइकन बताउनुभयो, मलाई खुसी लाग्यो। अब म तपाईँको प्रस्तावलाई स्वीकार्नेछु।
यसरी मैले मेरो सम्पूर्ण आनीबानी खुलस्त पारिदिएपछि उनीले खुसी खुसी साथ मेरो विवाहको प्रस्ताव स्वीकारेकी थिइन्। फेरि यो विवाह उनको इच्छा विपरीत पनि थिँदै थिएन नि, फेरि किन आत्महत्या गर्थिन् र?
हेर्नुहोस्, यो फिङ्गर प्रिन्टको रिपोर्टले त त्यही भन्छ, तर मेरो आजसम्मको अनुभवमा यो आत्महत्या होइन।
आत्महत्या होइन रे
यस, त्यो आत्महत्या होइन।
तर कसरी?
आफूले आफूलाई नै गोली हान्ने व्यक्तिले कतिको दूरीबाट हान्न सक्छ? यति, यति अथवा यति। बस, यो गोली यति नजिकको दूरीबाट चलेको छैन जसले आफूमाथि नै त्यति नजिकबाट हान्न सकोस्।
भनेपछि यो गोली केही परबाट चलाइएको छ, होइन त?
अफकोर्स, यो गोली कम्तीमा पनि 5 देखि 8 फिटको दूरीबाट चलेको हुनुपर्छ।
भनेपछि अरू नै कसैले बेहुलीको हत्या गरेको हुनुपर्छ।
जसले गर्यो त्यो अति नै चलाक रहेछ। घरमा भएका सबैजना बेल बाजा र जन्तीको तालमा रमाइरहेको बेला त्यो घरभित्र छिर्यो र बेहुलीको हत्या गर्यो। त्यसपछि आफ्नो फिङ्गर प्रिन्ट मेटाएर मृतक बेहुलीको हातमा पिस्तोल थमाएर बडो चलाकीका साथ त्यो घरबाट निस्क्यो।
मलाई लाग्छ हामी फेरि एकचोटि घटनास्थलमा गएर छानबिन गर्नुपर्छ।
तर यति बेलासम्म त्यो कोठामा त्यो घरको मान्छे बसेर सामानहरू सबै चलाइसकेका होलान्।
छैन छैन, हाम्रो अनुसन्धान नसकिन्जेलसम्म त्यो कोठामा कसैलाई पनि छिर्न नदिनु भनेर आएको छु।
त्यसो भए किन ढिला, जानुहोस् छिटो, तलासी लिनुहोस्।
आन्टी, यो एक गिलास जुस मात्र भए पनि खाइदिनु न आन्टी, तपाईँ हिजोदेखि भोकै हुनुहुन्छ।
नमस्कार।
के भयो?
मेरो छोरीलाई?
सबै कुरो पत्ता लागिसकेको चाहिँ छैन, तर हामी चाँडै नै आफ्नो काममा सफल हुनेछौँ।
त्यसो भए के गर्न आएको त यहाँ? अनुहार देखाउन?
हामी एकपटक फेरि मृतक रमाको कोठा हेर्न चाहन्छौँ।
फेरि किन नि?
हामीले त्यो घटनाका केही तथ्य प्रमाणहरू फेला पारिसकेका छौँ। त्यसैले घटना घटेको त्यो कोठामा फेरि एकचोटि खानतलासी गर्नु पर्यो।
कोठाको तालचा खोलिदिनु पर्यो।
कोठामा तालचा मारेको छैन, तपाईँहरू जान सक्नुहुन्छ।
हस्, धन्यवाद। मोबाइल भेटियो। यो मोबाइल फोन मृतक रमाको हो।
यो मोबाइल हो, यो मोबाइल रमाकै हो।
यो मोबाइल सेट अनुसन्धानको लागि हामी केही समय राख्छौँ।
अनुसन्धानको क्रम सिद्धिएपछि हामी यो मोबाइल सेट तपाईँलाई ल्याएर दिउँला।
हुन्छ हुन्छ, लैजानुहोस्, तर छिटोभन्दा छिटो हत्यारा पत्ता लगाएर हाम्रो सामु ल्याइदिनु।
हामी प्रयास गर्छौँ, तर तपाईँ एउटा कुरा हामीलाई बताउनु।
के कुरा?
तपाईँको साथीको हातमा जुन पेस्तोल फेला पर्यो त्यो पेस्तोल कसको थियो?
त्यो कुरा थाहा भएको भए त हामी हत्याराको नाम सिधै तपाईँहरूको हातमा राखिदिन्थ्यौँ।
यो घरमा आफ्नो सुरक्षाको लागि कसैले पेस्तोल बोक्ने गरेको थियो?
छैन छैन, मैले त त्यस्तो केही थाहा पाएको छैन।
त्यसो भए त्यो पेस्तोल कहाँबाट आयो त?
त्यो पेस्तोल त्यही व्यक्तिबाट आएको हुनुपर्छ जसले मृतक रमाको हत्या गरेर आत्महत्या हो भनी प्रमाणित गराउने प्रयास गर्यो।
यसरी सजिलैसँग हतियार बोकेर हिँड्ने व्यक्ति को हो?
रोशन थापा। यो मृतक रमाले प्रयोग गर्ने मोबाइल नम्बरको कल डिटेल हो सर।
यस कल डिटेलको आधारमा मृतकसँग पटक पटक एउटै नम्बरबाट फोन सम्पर्क भएको रहेछ।
र त्यो नम्बरको सिम कार्ड रोशन थापाको नाममा जारी गरिएको छ।
मृतकसँग अन्तिम पटक पनि त्यही नम्बरबाट लगभग 18 मिनट कुराकानी भएको रहेछ।
भनेपछि त्यही व्यक्ति नै यस घटनाको मुख्य दोषी हुनुपर्छ।
फटाफट आकाश पताल एक गरेर भए पनि तपाईँहरू यो कुरा पत्ता लगाउनुहोस् कि यो रोशन थापा को हो।